टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी यो भिडियोमा भद्रगोल जेल तोडेर भाग्ने गणेशमान सिंह, जसले प्रधानमन्त्रीको पद समेत अस्वीकार गरेर आफ्ना साथीलाई प्रधानमन्त्री बनाएका थिए, आज हामी उनै वीर गणेशमानका कुरा गर्नेछौँ। काठमाडौंको खानदानी परिवारमा जन्मिएका गणेशमान सिंहले बिक्रम संवत 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने राजनीतिमा आफूलाई होमेका थिए। भद्रगोल जेल फोरेर भागेपछि भारत प्रवासमा गएको बेला बीपी कोइरालासँग मिलेर उनले 2003 सालमा नेपाली कांग्रेस स्थापना गरेका थिए। बिक्रम संवत 1997मा प्रजा परिषदको स्थापनादेखि 2046 सालको संयुक्त जनआन्दोलनलाई सफलतापूर्वक सर्वमान्य नेतृत्व दिनसम्म जीवनका 50 वर्ष गणेशमान सिंहले प्रजातन्त्रकै संघर्षमा बिताएका थिए। गणेशमान सिंहको जन्म बिक्रम संवत 1972 साल कार्तिक 24 गते काठमाडौँको यक्खामा भएको थियो। गणेशमान सुब्बा ज्ञानमान सिंह र सुभद्रा कुमारीका ज्येष्ठ सुपुत्र थिए। गणेशमान सिंह नाम राखिएको भए पनि परिवारले पुलपुल्याएर उनलाई हिराकाजी भन्ने गर्दथे। टोल छिमेकी र दौतरीहरूबीच उनी दरबार स्कुलमा 5 कक्षा भर्ना हुनु अघिसम्म हिराकाजीकै नामले परिचित थिए। आफ्नो बाजे हरिमान र पिता ज्ञानमानको अल्पायुमै निधन भएकाले गणेशमानको लालन पालन जेठा बाजे सरदार रत्नमानबाट भएको हो। सरदार रत्नमानको पदोन्नति हुँदै काजी र बडा काजीसम्म भए। रत्नमान राणाकालको नामी भारदार हुनाले गणेशमान सिंहको बाल्यकाल र यौवन सम्पन्नता र ठाँटबाँटमै बितेको थियो। दरबार हाई स्कुलमा कक्षा 6 मा पढ्दा राणाका छोराछोरीहरूलाई आदर नगरेका कारण बिक्रम संवत 1984मा विद्यालयबाट निष्कासित गणेशमान बहिरदारको पदमा सरकारी सेवामा प्रवेश गरे। राणाको दरबार अगाडि साइकल कुदाएका कारण पनि सिंहले सजाय भोग्नु पर्यो। उनको आफ्नो स्वाभिमान गिराउन नचाहने प्रवृत्तिले बहिदारको सेवा त्याग गरी उनी कलकत्ता गए र सन् 1939मा प्रथम श्रेणीमा म्याट्रिक पूरा गरे। त्यसपछि कोलकाताकै विद्यासागर कलेजमा विज्ञान विषयमा प्रवीणता प्रमाणपत्र तह आईएससी को अध्ययन सुरु गरेका सिंह राजनीतिमा प्रवेश गरे। अध्ययनकै बेला भारतबाट नेपाल आएका बेला बिक्रम संवत 1997 सालमा नेपालको जेठो राजनीतिक दल राष्ट्रिय प्रजा परिषदको सदस्यताबाट उनको नेपालमा राजनीतिक जीवनको सुरुवात भएको हो। तर प्रजा परिषद सदस्यता लिएको 2 हप्तापछि अर्थात् बिक्रम संवत 1997 असारमा नै उनको मंगला देवीसँग विवाह भयो। यो विवाह गर्न जेठा बाजे र आमाले सिंहलाई आग्रह गरेका थिए, तर उनको गिरफ्तारी विवाह पश्चात बिक्रम संवत 1997 कार्तिकमा भएको थियो। तत्कालीन राणा सरकारले सर्वस्वसहित आजीवन कारागासको दण्ड दिएको थियो। उनीसँगै जेल पर्नुभएका गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द र शुक्रराज शास्त्रीलाई भने मृत्युदण्ड दियो। जन्मजात विद्रोही गणेशमान सिंहलाई राणाको पर्खालले धेरै दिन कैद गर्न सकेन। बिक्रम संवत 2001 साल वैशाखको एक रात भद्रगोल जेलको पर्खाल लागेर उनी कैद मुक्त भए। जेलबाट भागेपछि उनी कृष्णबहादुर प्रधानका नाममा राणा विरोधी अभियान चलाउँदै राणा शासकहरूद्वारा देश निकाला गरिएको नेपालीहरूको बसोबास क्षेत्र भारतको दार्जिलिङ, सिक्किम, कालिम्पोङ, कलकत्ता, बनारस र लाहोर पुगे। यस क्रममा उनको कोलकातामा बीपी कोइरालासँग बिक्रम संवत 2001 सालमा सम्पर्क भयो। बीपीसँग मिलेर उनले 2003 माघ 12 गते नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गरे, जुन पार्टी सुवर्ण शमशेरको प्रजातान्त्रिक कांग्रेससँग मिलेर 2006 सालमा नेपाली कांग्रेस बन्यो। उनी नेपाली कांग्रेसको संस्थापक नेता बने। बिक्रम संवत 2007 सालको क्रान्तिका एक अगुवाका रूपमा उनले वीरगञ्ज मोर्चामा सशस्त्र संघर्ष गरेका थिए। संघर्षका हिसाबले बीपी कोइराला भन्दा बढी समयसम्म देशमा प्रजातन्त्र बहाली र पुनर्बहालीका लागि समर्पित गणेशमान सिंह सैद्धान्तिक हिसाबले बीपीका अनुयायी र सबैभन्दा ठूला समर्थकका रूपमा चिनिन्थे। पहिलो जननिर्वाचित सरकारमा वरिष्ठ मन्त्री समेत बनेका गणेशमानले बिक्रम संवत 2017 सालमा प्रजातन्त्र अपहरण भएपछि 8 वर्ष निरन्तर कारावासको सजाय भोगे। जेलमा कठोर यातना पाउँदा पनि गोपनीयता नखोलेको र आफ्नो लक्ष्यमा दृढ रहेपछि उनलाई लौह पुरुष, फलाम जस्तो कठोर मानिसको उपनाम दिएको थियो। बिक्रम संवत 2007 असोज 9, 10 र 11 मा तत्कालीन जहानीय राणा शासन विरुद्ध भारतको बिहार स्थित बैरगनियामा 3 दिनसम्म आयोजित बैरगनिया सम्मेलनमा गणेशमान सिंह, खड्गजित बराल, बहादुर सिंह बराल, डाक्टर केआई सिंह, मातृका प्रसाद कोइराला, बीपी कोइराला, कृष्ण प्रसाद भट्टराई, महेन्द्र नारायण निधि आदिको समेत उपस्थिति रहेको थियो। बैरगनिया सम्मेलनमा भाग लिने जति सबैले तत्कालीन जहानीय राणा शासन फाल्न do or die, गर या मर, अर्थात् कि राणा शासन खत्तम गर्ने कि हामी खत्तम हुने नीति अपनाउन स्वीकार गरेका थिए। बिक्रम संवत 2007 सालको क्रान्तिको तयारीका लागि भूमिगत रूपमा नेपाल आउँदा बिक्रम संवत 2007 असोज 27 गते ठोरीको जंगलमा पक्राउ परे। उनलाई शारीरिक यातना दियो। 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि उनी रिहा भए र मोहन शमशेरको नेतृत्वमा बनेको मन्त्रीमण्डलमा सिंहले उद्योग तथा वाणिज्य मन्त्रीको कार्यभार सम्हाले। विक्रमसम्म 2008 सालमा नेपाली कांग्रेसका नेता मातृका प्रसाद कोइरालाको मन्त्रीमण्डलमा कृषि, भूमि तथा खाद्य मन्त्री भएका सिंहले बीपी कोइरालाको निर्देशनमा मातृका प्रसादको मन्त्रीमण्डल त्यागेका थिए। विक्रमसम्म 2012 सालमा कांग्रेसको वीरगञ्ज अधिवेशनमा सभापतिका लागि उम्मेद्वार दिएका सिंह सुवर्ण शमशेरद्वारा पराजित भए। उनले 2014 सालको भद्र अवज्ञा आन्दोलनलाई नेतृत्व दिए। 2015 सालको प्रथम संसदीय निर्वाचनमा नेपाली कांग्रेसका तर्फबाट काठमाडौँको सांसद पदमा विजयी भए। बीपी कोइरालाको नेतृत्वमा गठित सरकारमा निर्माण तथा यातायात मन्त्रीको कार्यभार पनि सम्हालेका थिए गणेशमान सिंहले। 2017 साल पुस 1 गतेको दुर्भाग्यपूर्ण घटनापछि सिंह लगातार 8 वर्ष 2025 सालसम्म सुन्दरीजल जेलमा थुनिएका थिए। जेलमुक्त भएपछि उनी निरङ्कुशता विरुद्धको आन्दोलनलाई नेतृत्व दिन भारत प्रवासमा गए। मेलमिलापको नीति लिएर बीपी कोइरालासँग 2033 सालमा स्वदेश फर्किएका सिंहलाई विमानस्थलमा नै गिरफ्तार गरियो। उनीमाथि राजकाज मुद्दा चलाइयो र फाँसीको माग गरियो। 2034 सालमा भारतको पटनामा भएको कांग्रेस सम्मेलनमा पार्टीको नेता निर्वाचित भए। जनमत संग्रहमा निशर्त सहभागी हुने कुरामा बीपी कोइरालासँग मतभेद भएको थियो। 2039 सालमा बीपी कोइरालाको देहावसान पश्चात उनी नेपाली कांग्रेसको सर्वोच्च नेता भए। 2042 सालमा मेलमिलाप नीतिको पुनर्परिभाषा गरियो र सिंहले सत्याग्रहको नेतृत्व गरे। त्यस बखत पनि जेल सजाय भोग्नु परेको थियो गणेशमान सिंहले। तत्कालीन पञ्चहरूबाट बीपीसँगै मृत्युदण्डको माग गरिएका गणेशमानले 2036 सालको विद्यार्थी आन्दोलन र जनमत संग्रहमा उत्तिकै नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। बीपीको निधनपछि कांग्रेसका सर्वोच्च नेताका रूपमा गणेशमानले 2042 सालको सत्याग्रह आन्दोलन आरम्भ गरेका थिए। 1997 सालदेखि अनवरत राजनीतिमा समर्पित कडा स्वभाव र जुझारू व्यक्तित्वका सर्वप्रिय नेता गणेशमानको अर्को महत्त्वपूर्ण योगदान 2046 सालमा रहेको थियो। राष्ट्रिय जनआन्दोलनका लागि कम्युनिस्टहरूसँग मिलेर पञ्चायत विरुद्ध आन्दोलनको घोषणा गर्ने गणेशमान सिंह उक्त आन्दोलनका सर्वोच्च कमान्डर थिए। 2046 साल माघ 5, 6 र 7 गते काठमाडौँको क्षेत्रपाटी स्थित आफ्नै निवासमा आयोजित नेपाली कांग्रेसको सम्मेलनद्वारा जनआन्दोलनको घोषणा गरे। 2046 फागुन 7 गते प्रारम्भ भएको ऐतिहासिक जनआन्दोलनको नेतृत्व सम्हाल्नुहुने सर्वोच्च कमान्डर सिंहलाई 6 वामपन्थी पार्टीहरूको संयुक्त मोर्चाले समेत साथ दिएको थियो। तर आन्दोलनको क्रममा उनलाई गम्भीर रूपमा अस्वस्थ भएपछि अस्पताल भर्ना भएका सिंहलाई अस्पतालमा नै नजरबन्द राखियो। जनआन्दोलनको सफलता स्वरूप दलहरूमाथिको प्रतिबन्ध फुकुवा 2045 चैत 26 गते भएपछि चैत 27 गते काठमाडौँको टुडीखेलमा आयोजित विशाल जनसभामा ऐतिहासिक सम्बोधन गर्ने सिंहलाई फादर अफ डेमोक्रेसीको रूपमा सम्मानित गरियो। जनआन्दोलनपछिको अन्तरिम सरकारमा प्रधानमन्त्री पद लिन राजा वीरेन्द्रले आग्रह गर्दा सिंहले अस्वीकार गरेका थिए। 2047 पुस 3 गते उनले तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशलाई अमेरिकामा भेटे। नेपाल तथा विश्वमै मानवाधिकार र शान्ति स्थापनाका निम्ति नेतृत्वदायी भूमिका निर्वाह गरे बापत सम्मान स्वरूप अमेरिकाबाट पिसरल पुरस्कार 2090 तथा मानवाधिकार पुरस्कार 2093 एवं संयुक्त राष्ट्रसंघका भूतपूर्व महासचिव उ थान्तको नाममा स्थापित उ थान्त शान्ति पुरस्कारबाट उनी सम्मानित भए। विक्रमसम्म 2049 सालमा नेपाली कांग्रेसको झापा जिल्लाको कलबलगुडीमा सम्पन्न 8औं महाधिवेशनमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग उनको मतभेद हुन पुग्यो। 2051 साल भदौमा उनले नेपाली कांग्रेस छोडे, तर कांग्रेसले उनलाई कहिल्यै छोडेन। प्रजातन्त्रको संरक्षणका निम्ति जनजागरण अभियानको 2051 सालमा नेपाली कांग्रेसको पोखरा महाधिवेशनको बैठकमा उनलाई पार्टीको सर्वोच्च नेता कायमै रहेको घोषणा गरियो। 2053 साल वैशाखमा नेपाली कांग्रेसको 9औं अधिवेशनमा अनुपस्थित रहे पनि उनलाई महाधिवेशनले पार्टी सर्वोच्च नेताको उच्च सम्मान प्रदान गरेको थियो। 2053 साल भदौ 10 गते उहाँकी धर्मपत्नी मंगलादेवी सिंहको निधन भयो। उनको निधन भने 82 वर्षको उमेरमा 2054 साल असोज 2 गते भयो। सरकारले 3 दिनसम्म राष्ट्रिय शोक मनाउने घोषणा गर्यो। तत्कालीन श्री 5 को सरकारले कुनै पनि सरकारी पदमा नभएको र राजनीतिज्ञको सम्मानमा गरेको यो घोषणा पहिलो थियो। स्वर्गीय सिंहका दुई छोरा प्रदीप मान सिंह र प्रकाश मान सिंह तथा तीन छोरी डाक्टर मीना सिंह, कान्ता मानन्धर र रिता वैद्य हुन्। काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रमुख पीएल सिंह भने नेता सिंहका धर्मपुत्र हुन्। उनलाई लोह पुरुष, फादर अफ डेमोक्रेसी, सर्वमान्य नेता वीर गणेशमान, वरिष्ठ प्रजातन्त्रवादी नेता, नेपाली जनक्रान्तिका महान योद्धा, 2046 सालको ऐतिहासिक जनआन्दोलनका कमान्डर, सर्वोच्च नेता आदि उपनामले पनि चिन्ने गरिन्छ। जनआन्दोलन पश्चात उनले राजा वीरेन्द्रको प्रधानमन्त्री बन्ने आग्रहलाई अस्वीकार गरी आफ्ना मित्र कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएका थिए। यसैले पनि उनलाई लौह पुरुषको संज्ञा र उपाधि पनि दिएको थियो। आदरणीय दर्शकबिन, आज हामीले कुरा गर्यौं वीर गणेशमान अथवा भनौं लौह पुरुष गणेशमान सिंहको बारेमा सम्पूर्ण जानकारी। यस्ता अन्य थुप्रै जानकारीहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला।